नमस्ते, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँ आवाज तपाईँको शासनमा सधैँजसो म उपस्थित हुने प्रस्तोता दिनेश उपाध्याय उपस्थित भइसकेको छु। आज हामीसँग तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कोहलपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत अनिलसेन ठकुरी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
कोहलपुर नगरपालिका यहाँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, कसरी सञ्चालन गरेर राख्नु भएको छ? विशेष गरी किनभने स्वास्थ्य भन्ने बित्तिकै संवेदनशील क्षेत्र ठानिन्छ। यहाँले यहाँको कार्यकाल कसरी अगाडि बढिरहेको छ र कस्ता कस्ता खालका कार्यक्रमहरू गरिरहनु भएको छ?
हाम्रो चाहिँ नि कोहलपुर नगरपालिका अन्तर्गत 15वटा वडाहरू छन्। 15वटा वडामा 15वटै चाहिँ स्वास्थ्य संस्थाहरू छ भने कोहलपुर नगरपालिकाको 11 नम्बर वार्डमा नगर अस्पताल रहेको छ भने 5वटा वार्डलाई क्याचमेन्ट गर्ने गरी स्वास्थ्य प्रबन्धन केन्द्र मेडिकल अधिकृतको नेतृत्वमा पनि 15 नम्बर वार्डमा एउटा स्वास्थ्य प्रबन्धन केन्द्र पनि रहेको छ र अरू वार्डमा चाहिँ स्वास्थ्य सेवा केन्द्रहरू रहेका छन्। कोहलपुर नगरपालिकाभित्र 1,12,000 पपुलेसन छ र यो यस अन्तर्गत हामीले दुईटा चाहिने सर्भिसहरू हेर्ने गरेका छौँ स्वास्थ्य क्षेत्रमा। एउटा क्युरेटिभ सर्भिस हुन्छ, एउटा चाहिँ हाम्रो चाहिँ प्रिभेन्सन, प्रिभेन्टिभ र प्रमोटिभ भन्ने हुन्छ। हामीले के गर्छौँ यसलाई चाहिँ के छ भने बिरामी भइसकेपछि उपचारात्मक पनि हाम्रो चाहिँ हुन्छ भने केही चाहिँ बिरामी नहुँदै चाहिँ त्यस्ता खालका चाहिँ रोकथाम खोप कार्यक्रम भयो, त्यसै गरी होइन अरू चाहिँ हेल्थ एजुकेसन प्रमोटिभ कुराहरू पनि हुन्छ, त्यस्तो चाहिँ कार्यक्रम चाहिँ रहन्छ।
यसलाई ठ्याक्कै नेपालीमा भन्नुपर्दा
र हामीले अरू विविध चाहिँ त्यस्तो प्रमोटिभ कार्यक्रम अन्तर्गतमा सङ्घीय बजेट अन्तर्गत त्यस्तै गरेर स्थानीय चाहिँ निशर्ततिरको पनि त्यस्तो कार्यक्रमहरू पनि हामीले चाहिँ गर्ने गरेका छौँ।
यहाँले 1,12,000 पपुलेसन भने प्रत्यक्ष रूपमा कोहलपुर नगर स्वास्थ्य शाखामा सेवा लिनुभएका व्यक्तिहरूको ठ्याक्कै यो जनसङ्ख्या हो या ओभरअल जनसङ्ख्या हो यहाँले प्रस्तुत गरेको डाटा?
होइन, यहाँको कोहलपुर नगरपालिकाको एज होल चाहिँ पपुलेसन चाहिँ त्यति छ डाटा अनुसार
एज होल पपुलेसन 1,12,000। यहाँले 1,12,000 पपुलेसन कोहलपुर नगरपालिकाको 15वटा वडाबाट सङ्कलित भनौँ न तथ्याङ्कको आधारमा प्रस्तुत गर्नुभयो।
हो। हजुर,
अनि यो 1,12,000मा के कतिले स्वास्थ्य सेवा गुणस्तर प्राप्त गर्नुभएको छ? तपाईँ स्वास्थ्य शाखा प्रमुख भइसकेपछि कस्तो खालको चाहिँ अनुभूति गर्नुभयो? किनभने कोहलपुर नगरपालिकामा त 11 नम्बर वडा 10 र 5 2 बाहेक अन्य वडा त अलिकति रिमोट एरिया नै मानिन्छ, कसरी मोनिटरिङ गरिराख्नु भएको छ?
प्रत्येक वडामा हाम्रो स्वास्थ्य संस्था छ र अलिकति समस्या भएको कोहलपुर नगरपालिका अन्तर्गतमा 13 नम्बर वार्डमा सिमरी भरैया स्वास्थ्य संस्थाभन्दा पहुँचभन्दा अलिकति टाढा छ भने त्यहाँ पनि हामीले थुप्रै चाहिँ त्यस्तो खालको चाहिँ नि क्याम्पिङहरू गर्ने, त्यस्तो चाहिँ नि अप्ठ्यारो पऱ्यो भने जस्तो खोपहरूको विषयमा पनि हामीले त्यहाँ लगेर व्यवस्थापन गर्ने गर्छौँ। तर पनि अलिकति स्वास्थ्यको टाढा पहुँच भनेको चाहिँ कोहलपुर नगरपालिकाभित्र 13मा चाहिँ छ। त्यसै गरी 7 नम्बरको पनि जोगी डाँडा भन्ने चाहिँ छ, नत्र भने अरू क्षेत्रहरूमा चाहिँ त्यस्तो खालको चाहिँ समस्या छैन, सबै पहुँचको नजिकै चाहिँ रहेका छन्।
तपाईँले कोहलपुर नगरपालिकाको वार्ड नम्बर 13 र 7मा स्वास्थ्य पहुँचका लागि समस्या छ भन्नुभएको छ, यसको समाधानका लागि सुझाव कसले, पब्लिकले दिनुपर्ने या तपाईँ चाहिँ भनौँ न जवाफदेही व्यक्तिहरूले यसको समाधान यसरी यसरी गर्नुपर्छ भनेर भन्ने?
होइन, यस्तो छ, समस्या समाधानको लागि हामीले चाहिँ नि थुप्रै चाहिँ नि त्यस्तो चाहिँ कार्यक्रम, स्वास्थ्यको कार्यक्रमहरू आम चाहिँ नि समुदाय लेभलमा पनि लगेका छौँ र उपचार लिनका लागि चाहिँ नि अलिकति चाहिँ नि पहुँचभन्दा अलिकति टाढा रहेको मात्रै हो, नत्र खासै त्यति टाढा चाहिँ होइन।
त्यसको त समाधान गर्नु पर्ला नि।
तर चाहिँ अरूको चाहिँ नि अरू चाहिँ नि समुदायको चाहिँ नि दृष्टिमा चाहिँ नि अलिकति थोरै टाढा रहेको चाहिँ नि हो भन्ने चाहिँ नि भन्न खोजेँ मैले चाहिँ नि।
यहाँले कोहलपुर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखमा तपाईँको चाहिँ आसन भइसकेपछि, सिटमा आसन भइसकेपछि अहिले कोहलपुर नगरपालिकाको सिङ्गो स्वास्थ्य शाखा प्रमुखको रूपमा भएर तपाईँ चाहिँ भनौँ न आफूले चाहिँ एउटा प्रशासन सञ्चालन गरिराख्नु भएको छ। यहाँभन्दा अगाडिको यहाँको चाहिँ भनौँ न स्वास्थ्य सेवा प्रवाह गर्ने त्यस्ता क्षेत्रहरू कहाँ कहाँ रहे र तपाईँको चाहिँ त्यो अनुभव?
नै स्वास्थ्य क्षेत्रमा यहाँको बिचमा भन्नुपर्दा मेरो चाहिँ नि अनुभवको कुरा गर्दाखेरि मैले चाहिँ नि अब यो जनरल मेडिसिन क्षेत्रमा चाहिँ नि लगभग 20 देखि 25 वर्षसम्म चाहिँ नि एक्सपिरियन्स चाहिँ नि भइसकेको अवस्था छ र म नेपाल सरकारमा पनि लगभग अहिले 19 वर्ष चाहिँ नि लगभग लागिराखेको छ आफ्नो चाहिँ अनुभव। र यहाँ म धेरै लामो समयदेखि कोहलपुर नगरपालिका क्षेत्रमा यहीँ नै चाहिँ नि कोहलपुर स्वास्थ्य चौकी हुँदै गर्दा पनि यहीँ नै रहेको हो। र अब यो चाहिँ नि अहिले स्वास्थ्य संस्थाहरू चाहिँ नि अपग्रेड भएको अवस्था थियो, अहिले चाहिँ अपग्रेड भएको अवस्था चाहिँ नि छ। पहिला चाहिँ नि त्यस्तो चाहिँ नि थिएन, एउटै स्वास्थ्य संस्थाले एउटै स्वास्थ्य चौकीले चाहिँ ओभरअल चाहिँ नि तपाईँको 7वटा वार्ड हेर्थ्यो, दुईवटा मात्रै यहाँ चाहिँ नि तपाईँको चाहिँ नि 3टा स्वास्थ्य चौकी थियो भने एउटा चाहिँ कोहलपुर चाहिँ स्वास्थ्य चौकी, एउटा रजेना स्वास्थ्य चौकी र एउटा चाहिँ शमशेरगञ्ज स्वास्थ्य चौकी थियो तपाईँको चाहिँ नि। भनेपछि दुईवटा वार्ड शमशेरगञ्जले हेर्थ्यो, त्यसै गरी कोहलपुर स्वास्थ्य चौकीले चाहिँ नि 7वटा वार्ड भने बाँकी चाहिँ नि 5वटा वार्ड चाहिँ नि रजेना स्वास्थ्य चौकीले हेर्थ्यो।
भनेपछि यहाँको अनुभवमा पहिलेको भन्दा अहिले चाहिँ धेरै रूपान्तरण भएको पाउनुहुन्छ।
एकदम एक्ज्याक्टली। अहिले चाहिँ नि के छ भने तपाईँको नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि अब अस्पतालको चाहिँ नि संरचना बनिसकेको छ, अस्पताल भइसकेको छ होइन। कोहलपुर नगरपालिकाको 11 नम्बरमा तपाईँको नगर अस्पताल भइसकेको छ भने अरू पनि प्रत्येक वार्डमा चाहिँ परिमार्जन भएर अथवा अपग्रेड भएर प्रत्येक वार्डमा स्वास्थ्य चाहिँ केन्द्रहरू चाहिँ छन्, जसलाई हामी आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर भन्छौँ होइन। र अरू चाहिँ नि तपाईँको चाहिँ नि अर्को चाहिँ नि वार्डमा पनि 5वटा वार्डलाई क्याच गर्ने गरी चाहिँ नि त्यो क्याचमेन्ट क्षेत्रमा जस्तो 15 नम्बर वार्डमा चाहिँ नि स्वास्थ्य प्रवर्धन केन्द्र भनेर भएको छ होइन। त्यसो भएको हुँदा चाहिँ नि अहिले स्वास्थ्य क्षेत्रको हेर्ने हो भने त्यो बेला म यहीँ नै थिएँ होइन, अहिले चाहिँ नि धेरै नै चाहिँ कायापलट भएको अवस्था चाहिँ छ
भनेपछि यहाँको अनुभवमा पहिलेको भन्दा अहिले सकारात्मक रूपान्तरण र जनताले नजिकबाट चाहिँ स्वास्थ्य सेवा लिने पहुँच प्राप्त गरिरहेको अवस्था छ।
एकदम। हो हो,
यहाँ चाहिँ यहाँलाई मैले अब अलिकति कुरा चाहिँ अलिकति कडा रूपमा पनि प्रस्तुत हुन सक्छु, यहाँले चाहिँ अन्यथा नलिनु होला, किनभने हामी सञ्चारकर्मी हो, हामीले रचनात्मक यहाँहरूलाई दबाब र प्रश्नहरू गर्नैपर्छ होइन। तपाईँलाई कोहलपुर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख भइसकेपछि बडो कडा रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने चाहिँ कता कता यता कता हल्ला आउँछ कि तपाईँले कडा रूपमा प्रस्तुत हुनुपर्ने बाध्यता के कर्मचारीहरू व्यवस्थापनका लागि या तपाईँको स्वास्थ्य सेवा गुणस्तर प्रवाहका लागि त्यसरी कडाइ रूपमा प्रस्तुत हुनुपर्छ?
होइन त्यस्तो फिलिङ्स भएको होला। अब वास्तविक चाहिँ नि त्यो त कर्मचारीहरूले साह्रै राम्रो पनि हुनुहुन्छ सर, अलिकति कडा खालको पनि हुनुहुन्छ भनेर भन्नुहुन्छ। तर के छ भने जहिले पनि हामी नीति निर्देशनको कुराहरू हुन्छ होइन, हामीले त्यसो नगऱ्यौँ भने आम जनता पब्लिकमा जुन किसिमको स्वास्थ्य चाहिँ हामीले काम गर्ने हो, हामी त अलिकति फौजी स्टाइलमा पनि गर्नुपर्ने हुन्छ। कहिले के हुन्छ भने अब तुरन्तै चाहिँ तपाईँको चाहिँ डिजिज चाहिँ फैलेको हुन्छ। जस्तै कोभिडमा हेर्ने हो भने तपाईँको यस्तो धेरै चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ त्यतिखेर चाहिँ समस्या पर्यो, त्यो बेलामा त अलिकति अब प्रस्तुत त्यस्तै तरिकाले पनि गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ नि भनाइ मात्रै हो, त्यस्तो चाहिँ नि छैन। त्यस्तो कडा चाहिँ नि रूपमा कसरी चाहिँ प्रस्तुत भइयो भन्ने कुराको विषयमा त त्यो अब आम चाहिँ नि अब स्वास्थ्यकर्मी साथीहरूले नै त्यो कुरा चाहिँ नि भनिहाल्नुहुन्छ नि। अब कसैलाई चाहिँ कडा पनि लाग्न सक्छ होइन, तर खास के हो भने निर्देशन दिँदाखेरि चाहिँ नि हामीले जुन किसिमको शपथ खाएका हुन्छौँ स्वास्थ्य क्षेत्रमा जनतालाई चाहिँ कसरी चाहिँ सेवा गर्ने भन्ने विषयमा त्यो कुरालाई बिर्सिएर अलिकति नेग्लिजेन्सी हेलचक्राइ गर्ने, आफ्नो कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ लागू नगर्ने खालको पनि त्यस्तो स्वास्थ्यकर्मीहरू हुन्छन् भने अब त्यस्तो स्वास्थ्यकर्मीहरूलाई त अलिक निर्देशन, कडा निर्देशन दिनुपर्ने नै हुन्छ।
भनेपछि स्वास्थ्य क्षेत्र अलि संवेदनशील भएका कारणले पनि मोनिटरिङ अलिकति टाइट भएको होला, त्यसरी कडाइ रूपमा प्रस्तुत भएको छैन भन्ने यहाँको धारणा हो होइन।
यस, एक्ज्याक्टली हो।
तपाईँलाई कोहलपुर नगरपालिका स्वास्थ्य भनौँ न नगरपालिकासँगै जोडिएको स्वास्थ्य कार्यालय चाहिँ यहाँ जहाँ चाहिँ बस्नुहुन्छ, जुन चाहिँ कार्यालयबाट तपाईँले चाहिँ अन्य कोहलपुर नगरपालिकाका 15वटा वडा आधारभूत स्वास्थ्य केन्द्र र अन्य चाहिँ स्वास्थ्य सम्बन्धीका क्षेत्रहरूसम्म मोनिटरिङ गर्नुहुन्छ, यहाँ बस्ने कार्यालय तपाईँलाई यथार्थपरक नढाँटेर एकदमै छातीमा हात राखेर भन्नुहोस्, त्यो तपाईँ बस्ने कार्यालय पक्कै पनि स्वास्थ्य सेवा प्रवाह गर्न लायकको त्यो भौतिक संरचना छ त?
अहिले
यसका लागि सुझाव यहाँहरूले सम्बन्धित चाहिँ पालिका प्रमुख अथवा प्रोसेसिङ अनुसार भनौँ न एउटा चाहिँ नीति अनुसार यो कार्यालय व्यवस्थापनका लागि यसरी सुधार गर्नुपर्छ भनेर कहीँ कतै सुझाव नदिएको हो। हुन त यहाँले यो पनि भन्न सक्नुहुन्छ कि बिल्डिङ बनिरहेको छ होइन, बिल्डिङ बनिरहेको छ, त्यस कारणले चाहिँ त्यहाँ रूपान्तरण हुने हो। स्वास्थ्यले त्यो भन्दैन नि त। स्वास्थ्य भनेको एनी टाइम तपाईँको चाहिँ क्लियर रूपमा सरसफाइको दृष्टिकोणमा होस्, अन्य व्यवस्थापनका दृष्टिकोणले होस्, यदि परिपक्व हुनुपर्ने होला नि। यहाँ चाहिँ कार्यालयको प्रमुख हुँदै गर्दाखेरि त्यो कुरामा किन ध्यान नदिएको? कि कसैले तपाईँले चाहिँ अहिले भइहाल्छ, तपाईँ चलाउनुहोस्, काम चलाउनुहोस् भन्नुभएको छ र?
यस्तो छ, नेपाल सरकारको प्रोटोकल अनुसार स्वास्थ्य चौकी हुँदै गर्दा स्वास्थ्य चौकीको बिल्डिङ पर्याप्त मात्रामा रहेको। जहिले पनि के हुन्छ त भन्दाखेरि तपाईँको इन्फ्रास्ट्रक्चरको कुरामा इन्फ्रास्ट्रक्चर भएन भनेदेखि भने तपाईँको चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ होइन, सेवा सुविधा दिनलाई चाहिँ अप्ठ्यारो हुन्छ। हिजोको त्यो के हो त भन्दा कोहलपुर स्वास्थ्य चौकी हो, त्यहाँबाट चाहिँ जुन सुविधा दिने हो त्यति चाहिँ त्यहाँबाट दिन सकिन्थ्यो भने अहिले अब चाहिँ तपाईँको नगर अस्पताल भइसकेको अवस्था चाहिँ छ। र हामी बारम्बार आदरणीय कोहलपुर नगरपालिकाका प्रमुखसँग पनि हामी मेयर साहबसँग पनि भनिरहेका छौँ होइन। 3M भन्छ कि, एउटा एम भनेको मेटेरियल होइन, एउटा चाहिँ एम भनेको चाहिँ नि आर्थिक मनी, र एउटा चाहिँ एम भनेको मेन पावर हामीलाई चाहिँ उपलब्ध चाहिँ हुनु पर्यो। र त्यसमा के हुन्छ त भन्दाखेरि मेटेरियलमा साधन स्रोत, बिल्डिङ इन्फ्रास्ट्रक्चरहरू, थुप्रै इक्विपमेन्टहरू पर्ने हुन्छ होइन। अनि मेन पावरमा चाहिँ नि हाम्रो चाहिँ स्वास्थ्यकर्मी एज अ होल डक्टरहरू, विशेषज्ञहरू सबै कुराहरू चाहिँ हुनुपर्ने। बिस्तारै अहिले के भइरहेछ भने इन्फ्रास्ट्रक्चर पनि तपाईँको कोहलपुर नगर अस्पतालमा 15 बेडको लागि अब त्यो हस्पिटल लगभग लगभग हामीले छिटै नै हस्तान्तरण गर्दैछन् होइन।
मैले यहाँलाई होइन, यहाँले भनेको कुरा पनि ठिक छ। मैले तपाईँलाई के सोधेको भने यो अलिकति यो घुमाउरो पारामा भन्दा पनि जवाब तपाईँ यथार्थ जवाब हुनु पऱ्यो। तपाईँ स्वास्थ्य शाखा प्रमुख, तपाईँ करिब 19 वर्षदेखि नेपाल सरकारको तपाईँ चाहिँ सेवा प्रवाह गरिराख्नु भएको छ राष्ट्र सेवक भएर।
हो हो
त्यहाँभन्दा अन्य चाहिँ भनौँ न विभिन्न खालका सङ्घ संस्थाहरूबाट पनि तपाईँले चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्नुभएको होला, कहिलेकाहीँ इन्भल्भ कुनै तालिम होस् होइन, कुनै सङ्घ संस्थासँग कोअपरेटिभको कुराहरू होस्। मैले यहाँलाई ठ्याक्कै भन्न खोजेको कुरा त्यो तपाईँ बस्ने जो चाहिँ भौतिक संरचना छ, हिजो चाहिँ स्वास्थ्य चौकी होस्, आधारभूत स्वास्थ्य चौकी होस्, त्यो जनतासँग सरकारको विषय रहेन। जनतालाई गुणस्तरीय सेवा प्रवाह, नगर स्वास्थ्य अस्पतालको प्रोटोकल पुरा छ या छैन त्यो बिल्डिङ भौतिक संरचना?
होइन, हामीले त चाहिँ नि तपाईँको जीवनमा यस्तो अनुभव गरेर हामी त गोठमा स्वास्थ्य संस्था चलाएर आएको मान्छे हो। हिजो पहाडमा सुन्नुहोस् न, हिजो
ए तपाईँले भन्न खोजे नै अहिले सर्टिफिकेट पछि आउँछ, म अहिले नै डिग्री गरिहालेँ भन्ने जस्तो हो।
होइन स्वास्थ्य तपाईँको हिजोको दिनमा हामीले पहाडमा गोठमै चाहिँ तपाईँको चलाएर कस्तो कस्तो चाहिँ अवस्थामा चाहिँ भोगेर आइयो होइन, कस्तो बिल्डिङहरूमा चाहिँ पछि बिस्तारै अहिले त धेरै चाहिँ परिमार्जन भएको अवस्था हो। र अहिले तपाईँको के हुन्छ त भन्दाखेरि जस्तै औषधिको स्टोरेजको कुरामा पनि घामबाट बच्नुपर्ने, धुलोबाट बच्नुपर्ने होइन, थुप्रै प्रोटोकल, यस प्रोटोकल सुन, होइन हामीले होइन हामीले अहिले चाहिँ के छ भनेदेखि भने तपाईँको स्टोर म्यानेजमेन्ट, औषधिको राख्ने स्टोर म्यानेजमेन्टदेखि लिएर तपाईँको चाहिँ सेवा सुविधाको विषयमा लिएर अहिले धेरै चाहिँ तपाईँको फड्को मारिसकेको अवस्था चाहिँ छ।
हो, ती प्रोटोकलहरू हेर्नुहोस् त, त्यो तपाईँको बिल्डिङको चाहिँ भित्र भौतिक संरचना हामी धेरैपचोटि गएका छौँ, हेर्नुहोस् त त्यो अवस्था।
यहाँलाई म के भन्न चाहन्छु भने तपाईँको कोहलपुर एफएमबाट होइन आम चाहिँ कोहलपुरवासी नागरिकहरूमा पनि यो म सन्देश के दिन चाहन्छु भने हामी छिटै नै अब इन्फ्रास्ट्रक्चर भएको ठाउँमा सर्दैछौँ, तापनि अहिले सानो बिल्डिङ भए तापनि हामीले तपाईँको यो प्रोटोकल अनुसारको सबै व्यवस्थापन गरिकन अहिले त्यो सिकल सेल भनेर बनाएको बिल्डिङमा हामीले ल्याब सञ्चालन होइन, एकदम एक्ज्याक्ट सुन्नु न, सिकल सेल बनाएको बिल्डिङमा चाहिँ त्यहाँ हामीले चाहिँ ओपिडीको म्यानेजमेन्ट गरेका छौँ, ल्याबको व्यवस्थापन गरेका छौँ।
हामी सिकल सेलमा अहिले आउनेछौँ।
उतापट्टि त्यो सानो चाहिँ जुन पहिलाको चाहिँ स्वास्थ्य संस्थाको चाहिँ बिल्डिङ छ, स्वास्थ्य चौकी, त्यसमा चाहिँ नि तपाईँको बिमा कार्यक्रमको भयो, त्यसपछि गएर एएनसी चाहिँ नि तपाईँको फ्यामिली प्लानिङको कुराहरू भयो, अरू चाहिँ नि तपाईँको एएनसीको त्यो अरू ओपिडीहरू भयो होइन, स्टोर भयो, सबै हामीले व्यवस्थापन गरेका छौँ।
ठिक छ, यहाँले बिचमा के भन्नुभयो भने हेल्थ प्रोटोकलहरू जो तपाईँले सेवा प्रवाह गर्ने अथवा भनौँ न सर्भिस प्रोभाइडका कुराहरू त तपाईँले गरिराख्नु भएको छ, किनभने जिउँ त्युँ गर्नुपर्छ अरे क्या, प्राप्त नभइसकेपछि जिउँ त्युँ गर्नुपर्छ भन्ने छ।
हो
तर कोहलपुर नगरपालिकाको समग्र स्वास्थ्य अवस्था र तपाईँ चाहिँ कोहलपुर नगरपालिकाले व्यवस्थापन गरेका कुराहरू कागजी प्रक्रियामा हेर्दाखेरि त कोहलपुर नगरपालिका त स्वास्थ्य क्षेत्र होइन, ओभरअल सेक्टरमा नै एकदम चाहिँ भ्यारियस फेसिलिटेड छ होइन, एउटा बिल्डिङ स्ट्रक्चरमा मात्रै नभएर अन्य सेक्टरमा पनि भन्ने खालको आम जनमानसमा चाहिँ तपाईँ त्यो किसिमको चाहिँ एउटा भनौँ न त्यो बुझाइ छ।
हो
तर चाहिँ यथार्थपरक रूपमा भन्दाखेरि यहाँले भने जस्तो, किनभने मैले यहाँलाई दबाब दिन खोजेको होइन, तपाईँ चाहिँ शासन गर्ने व्यक्ति होइन, तपाईँ सेवा हो जसले राज्यले व्यवस्थापन गरिदिएका विषयवस्तु अथवा त्यस्ता चाहिँ भनौँ न ती प्रक्रियाहरूलाई सेवा प्रवाह गर्ने हो।
हो
तपाईँको क्षेत्रले जनतालाई स्वास्थ्य सेवा प्रवाह गर्ने हो, तपाईँले त सेवा दिने हो नि त। तपाईँलाई मैले त्यो आरोप लगाउन खोजेको होइन कि तपाईँले गर्नु भएन भन्न खोजेको होइन कि तपाईँ जहाँ कार्यरत हुनुहुन्छ त्यो अहिले मैले भनेका विषयवस्तुमा पर्याप्त छ या छैन, यति मात्रै भन्न खोजेको हो मैले। तपाईँले चाहिँ होइन हामीले यसरी गरिराख, किनभने तपाईँले गरिराख्नु भएको छ त भन्नु स्वाभाविक पनि हो होइन, किनभने जे छ त्यही कुरालाई चाहिँ मापन अथवा त्यसलाई व्यवस्थापन गर्ने हो, यसमा अन्यथा भएन। तर अघि तपाईँले ठ्याक्कै के जोड्नुभयो भने सिकल सेलमा ओपिडी पनि चाहिँ अहिले व्यवस्थापन गऱ्यौँ, किनभने बिल्डिङ को कन्जस्टेडका कारणले भन्नुभयो। अनि सिकल सेल भन्ने बित्तिकै एउटा भनौँ न यसलाई चाहिँ अलिक भयानक रोगका रूपमा पनि लिने गरिन्छ होइन अलिकति, किनभने पछिल्लो समय सरकारले त प्राथमिकतामै राखेका पाइन्छ। अनि त्यहाँ चाहिँ सिकल सेलका लागि तपाईँको चाहिँ पर्याप्त चाहिँ व्यवस्थापन भएर अन्य ओपिडी त्यहाँ सार्नुभयो अथवा चाहिँ त्यहाँ नभइसकेपछि सार्नुभयो?
होइन, त्यो त होइन, सिकल सेलको त्यो बिल्डिङमा अहिले चाहिँ नि हाम्रो यथावत ल्याब छ। ल्याबमा पनि 3 जना चाहिँ स्टाफहरू हुनुहुन्छ र अत्याधुनिक सम्पूर्ण चाहिँ तपाईँको मेसिनहरू हाम्रो अहिले भइसकेको अवस्था छ। म यहाँलाई के भन्न चाहन्छु भने कोहलपुर नगर अस्पतालले अहिले चाहिँ नि सेवा सुविधा दिने सन्दर्भमा नेपाल सरकारको पोलिसी अनुसार 98वटा औषधि चाहिँ हामीले निःशुल्क दिने गरेका छौँ।
98वटा औषधिहरू निःशुल्क।
यस हजुर। अनि त्यसपछि 98 औषधि हामी निःशुल्क दिने गरेका छौँ। कुनै पनि बिरामी अस्पतालमा आउनुहुन्छ भने 20 रुपियाँ तिरेर पर्चा काट्नुपर्ने हुन्छ। र अहिले सुन्नु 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 सुन्नु
यहाँले जो 18 मैले रोकेँ, 98वटा प्रकारका औषधिहरू निःशुल्क वितरण गर्नुहुन्छ, यो तपाईँको अहिलेको तपाईँको ओरली भनौँ न एउटा मौखिक सन्देश अथवा तपाईँको कागजमा मात्रै प्रक्रिया पुरा गरेको जस्तो देखिन्छ। किनभने हामी आधारभूत स्वास्थ्य तपाईँले चाहिँ व्यवस्थापन गरेको आधारभूत स्वास्थ्य चौकीमा जाँदाखेरि एउटा क्याल्सियमसम्म पाउन्न, तपाईँ भन्नुहुन्छ 98 किसिमका औषधिहरू हामीले निःशुल्क प्रोभाइड गरेका छौँ।
है, होइन होइन, त्यो त्यो त्योभित्र चाहिँ नि
अनि यो यसरी चाहिँ जनतालाई तपाईँको सन्देश दिन मिल्छ यहाँले?
अनि सुन्नुहोस्, 98 प्रकारका औषधि अन्तर्गतमा क्याल्सियम तपाईँको चाहिँ त्यो भित्र चाहिँ नि पर्दैन।
पर्दैन भने यो छुट्टै हो,
यस अनि त्यसपछि हामी त्यो छुट्टै तरिकाले आमा सुरक्षा अन्तर्गतमा क्याल्सियम खरिद गरेर दिने चाहिँ हामीले चाहिँ लबिङ गरिरहेका छौँ र त्यसमा आइरन फोलिक एसिडहरू चाहिँ नेपाल सरकारबाट पर्याप्त मात्रामा पठाउने हो। नभएर मैले आदरणीय मेयर साहबसँग हामीले कुरा राखिसकेपछि आइरन पनि यहीँको स्थानीय बजेटबाट खरिद गरेर अहिले गर्भवतीहरूलाई हामी फ्री निःशुल्क रूपमा दिइरहेका छौँ। र म यहाँलाई जोड्न के चाहेँ भने हाम्रो यहाँ तपाईँको कोहलपुर नगरपालिकाभित्र जुन अस्पताल छ, अब अहिले हाम्रो तपाईँको बिमा कार्यक्रम त्यो जुन चाहिँ तपाईँको बिमाको जुन बिन्दु पोइन्ट हुन्छ, रिफरल चाहिँ गर्नुपर्ने, यति धेरै अहिले चाहिँ तपाईँको केसहरू चाहिँ आइरहेको छन् कि हामीले तपाईँको लोड धान्नै गाह्रो भइरहेको छ अहिले, होइन?
त्यो सकारात्मक पक्ष हो नि त।
एक्ज्याक्टली। अहिले चाहिँ के छ भने र हाम्रो चाहिँ माझमा चाहिँ मेडिकल अधिकृत कन्सल्टेन्ट फिजिसियन पनि अहिले चाहिँ नि कोहलपुर नगरपालिका अस्पतालले उपलब्ध गराइसकेको अवस्था छ र थुप्रै स्वास्थ्यकर्मीहरू ट्रेन मेन पावर पनि हुनुहुन्छ र ल्याबको सुविधा पनि छ, एक्सरेको सुविधा पनि छ। तर तपाईँको नेपाल सरकारको जस्तो भेरी हस्पिटल छ नि, त्यो भेरी हस्पिटल जस्तै त्यहाँको भन्दा अलिकति थोरै कम लागतमा चाहिँ त्यहाँ पैसा तिर्नुपर्ने हुन्छ र यदि बिमा गरिसकेको हुनुहुन्छ भने बिमाको हकमा तिर्नु पर्दैन, होइन?
एक्सरे भनेको एक्सरे पनि दुई किसिमको आउँदो रहेछ, एउटा नर्मल हुने रहेछ, एउटा चाहिँ युएसजी भिडियो हुने रहेछ।
हजुर, त्यो सिआर हो, सिआर भनेको कम्प्युटर रिडर हो।
एक्सरे हामीसँग कुन दुइटै छ?
त्यो चाहिँ तपाईँको चाहिँ त्यो नर्मल एक्सरे चाहिँ अब हो, भिडियो एक्सरे होइन, हो एक्सरे हो।
ए भिडियो एक्सरे छैन, नर्मल एक्सरे छ। हामीले अघि सिकल सेलको बारे पनि यहाँले कुरा उठाइले, किनभने मैले उठाउँला भनेको थिएँ केही समयपछि। यो सिकल सेलमा अहिले तपाईँको चाहिँ अहिलेको तत्कालीन करेन्ट सिचुएसनमा चाहिँ सिकल सेलसँग सेवा प्रवाह गरिरहेका अथवा उनीहरूले प्राप्त गरिरहेका ठ्याक्कै बिरामीको सङ्ख्या एकिनमा यहाँलाई जानकारी छ?
यस्तो छ, हामीले एक्ज्याक्टली
किनभने बाँके जिल्ला त सिकल सेलमा अलिक प्रभावित जिल्ला नै मानिन्छ र कोहलपुर नगरपालिका त्यसको अछुतो छैन क्या।
13,000 चाहिँ नि तपाईँको चाहिँ नि हामीले इन्भेस्टिगेसन जाँच पडताल गरिसकेको अवस्थामा तपाईँको 140 जना जति चाहिँ नि यसमा चाहिँ नि पीडितहरू हुनुहुन्छ र उहाँहरूको पनि सबै
13,000मा 140 जना भनेपछि सिकल सेलमा यो रोग उहाँलाई छ भन्ने कुरा प्रमाणित भयो।
यस हो। अब सुन्नु सुन्नु सुन्नु, त्यसमा पनि तपाईँको कस्तो हुन्छ भने डिजिज रोग अनि ट्रेट र नर्मल होइन, भनेपछि हामीले कोसँग त्यसको चाहिँ विवाहबारी गर्ने भन्ने खालको चाहिँ नि जन्मकुण्डलीको विषयमा सबै त्यो कुरा हामीले प्रमाण दिएका छौँ होइन। डिजिज भएकोलाई रातो कार्ड दिएका छौँ। त्यसै गरेर ट्रेड भन्ने चाहिँ वाहक चाहिँ हुन्छ जसले रोग सार्छ, त्यसलाई चाहिँ नि हामीले चाहिँ उहाँलाई चाहिँ नि तपाईँको पहेँलो कार्ड चाहिने छ। र हामीले घर दैलोदेखि लिएर समुदाय लेभलदेखि लिएर स्कुल हेल्थ प्रोग्रामदेखि लिएर सम्पूर्ण कुरा चाहिँ नि सिकल सेलको बारेमा हामी हेल्थ एजुकेसन दिन्छौँ र स्कुलमा पनि समुदाय लेभलमा पनि हाम्रो टिम जान्छ, ब्लड तानेको छ, इन्भेस्टिगेसन गरिरहनु भएको छ। हामी हप्ता 10 दिनमा हामी फरकमा चाहिँ नि गरिरहेका छौँ। र अहिले पनि तपाईँको त्यति मात्र होइन, हामीसँग अत्यन्त चाहिँ नि अत्याधुनिक चाहिँ मेसिन HPLC जस्तो मेसिन भएको हुनाले सिकल सेलको यहाँबाट ट्रेन मेन पावर पनि भएको हुनाले छिमेकी पालिकाको पनि हामीले हेरिदिएको अवस्था चाहिँ छ। जस्तै राप्ती
भनेपछि हाम्रो पालिका त छँदैछ, छिमेकी पालिकालाई पनि कभर गर्नुभएको छ।
यस कभर गरेका छौँ हामीले हेर्दैछौँ, हामीले कोअर्डिनेसन गरेर हामीले चाहिँ उहाँहरूको पनि हेर्दैछौँ।
आहा, कति राम्रो कुरा हेर्नुहोस् त।
र यो थारू समुदायमा मात्रै नभएर अरू जातिहरूमा पनि यताकता देखिएको भएको हुनाले सिकल सेल नेपाल सरकारको यो प्रायोरिटी चाहिँ तपाईँको चाहिँ नि यो P1मै यो चाहिँ जुन 8वटा डिजिजहरू छन् जुन विपन्न वर्गमा त्योमा सेवा सुविधा पनि पाउनुहुन्छ उहाँहरूले र 1 लाख रुपियाँको सुविधा पनि पाउनुहुन्छ। यदि डिजिज देखियो भने उपचारको लागि चाहिँ नि हामीले भेरी हस्पिटलमा रिफर गर्ने गरेका छौँ। यो चाहिँ नि
भनेपछि सिकल सेलका बिरामीको हकमा यस्तो खालको सेवाहरू प्रवाह गरिराख्नु भएको छ होइन?
हो हो हो
भनेपछि पछिल्लो समय एउटा दीर्घ रोगीको कुराहरू पनि आउने गर्छ होइन?
हो
कोहलपुर नगरपालिका कस्तो हो भन्दाखेरि विशेष गरी पहाडी मुलुकका अथवा पहाडी क्षेत्रका व्यक्तिहरू तपाईँको चाहिँ बसाइसराई गर्ने, विशेष गरी नेपालगञ्जभन्दा पनि कोहलपुर क्षेत्र बढी छ क्या, किनभने भनौँ न हिमाली क्षेत्रका पहाडी क्षेत्रका व्यक्तिहरू अथवा होइन परिवारहरू बसाइसरेर यहाँ आउने होइन, यहाँ आइसकेपछि अलिकति हावापानीको दृष्टिकोणले पनि केही प्रभाव पर्ने र उहाँहरूलाई चाहिँ भनौँ न स्वास्थ्य सेवाहरू कसरी प्रभाव भइराखेको छ त, किनभने त्यो ठाउँमा त त्यति स्वास्थ्यको पहुँच हुँदैन नि होइन, यो सहरी इलाकामा चाहिँ पहुँच हुन्छ भन्ने खालको तपाईँ उहाँहरूलाई मानसिकता हुन्छ।
हो।
तर त्यस्ता दीर्घ रोगीहरूको सङ्ख्या के कति छ कोहलपुर नगरपालिकामा र कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँ चाहिँ कसरी सेवा प्रवाह गरिराख्नु भएको छ भन्ने कुरा के के किन त्यस्तो तथ्याङ्क छ?
यस्तो छ, दीर्घ रोगी भन्ने बित्तिकै तपाईँको एनसिडी भनेर भनिन्छ, नन कम्युनिकेबल डिजिज हो। त्यो चाहिँ नि तपाईँको त्यसरी छट्टै चाहिँ सर्वरोग चाहिने होइन। यो तपाईँको दीर्घ रोगीको विषयमा हामीले एउटा तपाईँको अहिले चाहिँ नि एडभान्स चाहिँ प्लान पनि बनाएका छौँ। अहिले तत्काल अहिले आदरणीय मेयर साहबले नै हामी बसेर यसको छुट्टै बजेट पनि निर्धारण गरिएको छ। यो खास गरेर घरमा गएर हेल्थ प्रोफाइल बनाउने है। म यहाँलाई के भन्न चाहन्छु भने 80 वर्ष नागिसकेकालाई त घर घरमा स्वास्थ्यकर्मी गएर त्यस्तो वृद्ध वृद्धहरूलाई चाहिँ हामी ज्येष्ठ नागरिकहरूका लागि हाम्रो प्रोटोकल अनुसार नै हामीले हेर्ने गरेका छौँ। तर तपाईँले दीर्घरोगी भनेर सोध्दै गर्दा दीर्घरोगीको विषयमा चाहिँ कुरा गर्दै रहँदा चाहिँ नि स्पेसल्ली हामीले एउटा यस्तो प्लान बनाएका छौँ कि प्रत्येक चाहिँ नि तपाईँको चाहिँ नि घरबाट उसको चाहिँ नि हेल्थ चाहिँ प्रोफाइलहरू चाहिँ नि बनाउने। जस्तो इक्जाम्पलको लागि ऊ प्रेसरको हाई छ भने उसलाई कोलेस्ट्रोल छ कि छैन होइन, अरू समस्या छ कि छैन भनेर उसको फाइल तयार गर्ने होइन। र अनि त्यसपछि गएर उपचारका लागि चाहिँ हामीले यहाँबाट चाहिँ निःशुल्क रूपमा चाहिँ उपचार पनि गर्ने चाहिँ त्यो एउटा योजना पनि छ। र अहिले दीर्घरोगीमा हामीले सुगरहरू जस्तो कुरा भयो, प्रेसरको कुरा भयो, अहिले चाहिँ हामीले औषधि चाहिँ उपचारहरू निःशुल्क रूपमा नै गरिरहेका चाहिँ छौँ। अहिले हामीले औषधि दिइरहेका छौँ अहिले।
ए, म एउटा यहाँलाई एकदमै रचनात्मक के, किनभने अलि रमाइलो पनि, तपाईँले दुईचोटि दुईवटा शब्द चाहिँ अभिव्यक्ति दिनुभयो। एउटा सुत्केरी महिलाका लागि क्याल्सियमका लागि लबिङ गरिराखेका छौँ भन्नुभयो अघि नै होइन, हामी त्यो प्रोभाइडका लागि।
हो हो
अहिले चाहिँ के भन्नुभयो भने दीर्घ रोगीहरूका लागि हामीले एउटा ब्रिलियन्ट चाहिँ एउटा प्लान क्रिएट गरेर राखेका छौँ भन्नुभयो। तपाईँ एउटा राष्ट्रसेवक भएकाले हुन त अहिले त्यो क्षेत्रमा पनि हुनुहुन्छ, धेरै जसो क्या नेपालको हकमा हेर्ने हो भने योजनाहरू मात्रै तर्जुमा हुने अथवा सुन्नु न प्लान मात्रै क्रिएट हुने।
होइन होइन
जस्तो अहिलेसम्म मैले यो पाएको छैन, एउटा सञ्चारकर्मीको हैसियतले मैले धेरैसँग अन्तर्वार्ता पनि लिएँ, यो पाएको छैन कि हामीले यो गऱ्यौँ है यो प्लान बनाएर, हेर्नुहोस् न हामीले यो प्लान बनाएको थियौँ, यो प्लानले चाहिँ यो परिणाम दियो भन्ने खालको चाहिँ अभिव्यक्ति आउँदैन क्या। यो के कारणले रोकिन्छ होला, यो किन होला, यो प्लानमै मात्रै सीमित हुने हो त?
अहिले तपाईँको चाहिँ होइन, अहिले यो तपाईँको प्लान होइन, हामीले चाहिँ इम्प्लिमेन्टेसन पनि गर्ने हो। तपाईँको 82-83 को बजेटमा केही निर्धारण गरेर मेयर साहब हामी सबै चाहिँ बसेर यो दीर्घरोगी अहिले चाहिँ नि मानव चाहिँ नि बस्तीमा मान्छेहरू चाहिँ नि के भइरहेको छ भने समुदाय लेभलमा अहिले तपाईँको कम्युनिकेबल डिजिजले चाहिँ नि मान्छेलाई चाहिँ त्यति सताइरहेको अवस्था चाहिँ छैन। अहिले एनसिडी नै यही चाहिँ तपाईँको दीर्घरोग यही चाहिँ नसर्ने रोगहरूले नै सताइरहेको छ। लाइक तपाईँको चाहिँ प्रेसर भयो, सुगर भयो, थाइरोइड भयो, अरू विभिन्न यस्तो कोलेस्ट्रोलहरू भए होइन, यस्तो चाहिँ समस्याले चाहिँ दिनौँ दिनौँ चाहिँ मान्छेहरू यदा कदा चाहिँ मान्छेहरू मरिराख्ने, अचानक चाहिँ ल हार्ट अट्याक भयो सुन्नुभयो होला होइन, त्यस्तो खालको। त्यो भएको भएर उहाँलाई चाहिँ नि थुप्रै खालका चाहिँ हामीले प्रिभेन्सन चाहिँ विषयमा उहाँलाई एजुकेसन, हेल्थ एजुकेसन दिने, खानपानको कुरा, उहाँको चाहिँ एक्सर्साइजका चाहिँ कुराहरू, सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ कार्यक्रम लान खोजिरहेका छौँ, लगिरहेका पनि छौँ, भनिरहेका पनि छौँ। एज अ होल हाम्रो ग्रुप मदर ग्रुपसँग महिला स्वास्थ्य स्वयंसेविका ग्रुपमा चाहिँ हामीले कुराहरू गर्छौँ। तर पनि के छ भनेदेखि भने स्पेसली कार्यक्रमको चाहिँ एउटा चाहिँ खाका बनाएर अहिले दीर्घ रोगीहरूका लागि र एनसिडी नसर्ने रोगका लागि चाहिँ कसरी चाहिँ के अरे चाहिँ नि के अरे चाहिँ समुदायलाई अथवा चाहिँ नि मानवलाई चाहिँ नि कसरी चाहिँ नि बचाउन सकिन्छ त भन्ने खालको चाहिँ यो खाका होइन। यो हामी अहिले तुरन्तै चाहिँ 82-83को चाहिँ हामी इम्प्लिमेन्टेसन गर्दैछौँ अहिले चाहिँ यहाँलाई।
हाम्रो कोहलपुर नगरपालिका स्वास्थ्य शाखाबाट ठ्याक्कै मैले अघि भने नि दीर्घ रोगीहरूको सङ्ख्या यकिन त्यस्तो छैन, किनभने यतिलाई हामीले यसरी सेवा प्रवाह गरेका छौँ भन्ने कुराहरू यहाँलाई त्यो यकिन तथ्याङ्क चाहिँ राख्नु भएको छैन।
यस्तो हुन्छ, डाटाबेसमा चाहिँ नि तपाईँको चाहिँ सबै हाम्रो चाहिँ ओभरअल चाहिँ तपाईँको चाहिँ डाटा चाहिँ नि हुन्छ। अहिले तपाईँको 81-82को मात्रै अस्ति भर्खरै मात्रै तपाईँको चाहिँ मैले प्रेजेन्टेसन चाहिँ नि गरेँ होइन, अस्ति भर्खरै मैले प्रेजेन्टेसन गरेँ। तपाईँको 2.5 लाखभन्दा चाहिँ नि त्यो घुमेर हुन्छ नि त, एउटा बिरामी आउँछ फेरि अर्को पटक आउँछ नयाँ हुन्छ फेरि फेरि आउँछ होइन, त्यसरी आउँछ। गर्दाखेरि पनि हामीले लगभग चाहिँ तपाईँको 2.5 लाख चाहिँ नि मान्छेहरूको चाहिँ नि हेरेको चाहिँ नि रेकर्ड छ।
ए भनेपछि कोहलपुर नगरपालिकामा कुल जनसङ्ख्या 1,12,000, तपाईँले चाहिँ सेवा प्रवाह चाहिँ 2,50,000लाई गरेको पाइन्छ।
यस ओपिडी भन्दा ओभर यस।
बाप बाप बाप, भनेपछि त यहाँलाई त परेसान रहेछ नि त सेवा प्रवाहमा।
अनि प्रत्येक वडाबाट हामीलाई चाहिँ यस त्यो हुन्छ।
यो रिपिट भयो होइन?
हजुर सुन्नु न, प्रत्येक वडाबाट चाहिँ के हुन्छ त भन्दाखेरि डकुमेन्टेसन चाहिँ गर्छन्, औषधि उपचार गरे, अनि प्रत्येक महिनामा हाम्रो चाहिँ DHS 2मा चाहिँ इन्ट्री हान्नुहुन्छ उहाँहरूले। सबै तपाईँको चाहिँ अहिले डिजिटलाइजेसन भइसकेको छ, सबै रेकर्डहरू रिपोर्टिङहरू हुन्छ, एक एक डाटा हुन्छ, बुझ्नुभयो नि। त्यसो भएको हुनाले त कस्तो हुन्छ भने जस्तै इक्जाम्पलमा तपाईँ जानुभयो, अब तपाईँ फेरि चाहिँ नि अब पछि पर्चा हराएर जानुहुन्छ कि, त्यो पर्चा लिएर गएको भए त्यही नै चाहिँ हुन्थ्यो, पर्चा हराएर अर्को नयाँ पर्चा बनाउने बित्तिकै त नयाँ दर्ता भयो फेरि।
ए भनेपछि एकजना बिरामीले पहिला जुन चाहिँ हाम्रो अस्पतालबाट सेवा लिएको पर्चा हुन्छ त्यो पर्चा नै भयो भने एउटा नै काउन्ट हुने भयो होइन?
सेवा लिनुभयो
फेरि रिपिट गर्नु पऱ्यो भने त सेकेन्ड काउन्ट भइहाल्यो, किनभने पर्चाको आधारमा।
हो, सेकेन्ड काउन्ट हुन्छ हो। त्यही भएर हामीले पर्चा पनि
भनेपछि करिब 2,50,000 जनाले सेवा लिएको पाइन्छ, किनभने यसरी हेर्दाखेरि होइन।
हो हो। र अर्को 1,12,000 त्यस्तो नि
तर जनसङ्ख्या चाहिँ हाम्रो कोहलपुर नगरपालिकाको कति? 1,12,000। तर पनि अहिले 1,12,000मा मलाई लाग्छ यो जनसङ्ख्याको एउटा तथ्याङ्कको आधारमा भयो भने प्रत्यक्ष रूपमा सेवा प्रवाह गरिरहेको सङ्ख्या पनि यति छैन होला लगभग लगभग होइन?
हो, त्यो त छ, यस्तो छ, यस्तो छ राम्रो।
तर पनि 2,50,000ले लिनु त अत्यन्तै राम्रो भएन र।
अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने हामीलाई स्थानीय अन्तर्गतका निजी चाहिने स्वास्थ्य चाहिने क्लिनिकहरू अस्पतालले पनि हामीलाई रिपोर्ट गर्छ, यो सबै एज अ होल चाहिने डाटा हो होइन। र अर्को कुरा के हुन्छ भने कोहलपुर भन्ने बित्तिकै तपाईँको यो चाहिँ तिनवटा चाहिने प्रदेशको चाहिने एउटा चाहिँ द्वार हो। यहाँ धेरै ठाउँका चाहिने मान्छेहरू बसोबास गर्छ। तपाईँले भर्खरै पनि भन्नुभयो यहाँ अध्ययनका लागि भयो अथवा होइन शिक्षाका लागि अथवा सेवा सुविधाका लागि चारैतिरबाट आउनुहुन्छ होइन।
हो।
अब हिजो मात्रै तपाईँको कर्णालीको मैले चाहिँ 8-9 जना व्यक्तिहरू उहाँहरू चाहिँ नि उपचारको लागि टर्सरी लेभल हस्पिटलमा रिफर गर्न आउनुभएको थियो होइन। कोहलपुर नगर अस्पतालबाटै त्यो रिफर हुन्छ, सिस्टम त्यस्तो बनिसक्यो। अब उहाँ सुर्खेत जानु पर्दैन अथवा अन्यत्र जानु पर्दैन, उहाँको बिमाको कार्ड छ भने कोहलपुर नगरपालिकामा आउने, कोहलपुर नगरपालिकाबाट हस्पिटल जाने हो भने यता 10 बिघा जाने हो भने हाम्रो मेडिकल कलेज जाने हो भने यहीँबाट रिफरल चाहिँ गराउन मिल्छ होइन। सिधै भेरी जाने हो भने त्यो पनि गर्नु पर्दैन, सिधै
ए भनेपछि जुनसुकै ठाउँको भए पनि कोहलपुर नगरपालिकामा यदि चाहिँ पेसेन्ट आयो भने त्यसको चाहिँ व्यवस्थापन र अन्य थप उपचारका लागि रिफरको व्यवस्थापन छ होइन?
रिफरको व्यवस्था हुन्छ। र सेवा बिन्दु नै चाहिँ फर्स्ट सेवा बिन्दु हाम्रो कोहलपुर नगरपालिका हो
यो यहाँले अघि निजी क्लिनिकको कुरा गर्दै हुनुहुन्थ्यो, यहाँलाई निजी क्लिनिकले किन सूचना दिनुपर्ने र के कस्ता खालका सूचनाहरू आदान प्रदान हुन्छ?
होइन। यस्तो छ, कुनै पनि निजी क्लिनिकहरू अस्पतालहरूले हामीलाई रिपोर्ट एन्ड रिपोर्टिङको लागि चाहिँ गर्नुपर्ने हुन्छ। किनभने तपाईँको राज्यको जति पनि तपाईँको चाहिँ नि यो एउटा स्वास्थ्यको एचिभमेन्टहरू हुन्छ, यसको चाहिँ नि सबै प्लानहरू हुन्छ, यो डाटाबेसबाट नै के छ त प्रब्लम भन्ने कुरा यसले निर्मूल गर्छ र सबै डिटेल चाहिँ नि हामीले मागेको प्रोटोकलहरू छ, त्यो 9.5मा चाहिँ नि उनीहरूले चाहिँ नि इन्ट्री गर्नुपर्ने हुन्छ निजीहरूले चाहिँ नि, भने हाम्रो 9.3मा छ होइन। त्यो तपाईँले अहिले बुझ्नुहुन्न। त्यसबाट चाहिँ नि सबै कुराहरू चाहिँ नि इन्डिकेसन दिएको छ, यो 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 कुन कुन सेवा सुविधा लियो होइन।
किनभने नेपाल सरकारसँग त तथ्याङ्क, नेपाल सरकार भनिसकेपछि एउटा अभिभावक भयो, अभिभावक भएको कारणले चाहिँ सबै कुराहरूबाट सिलेक्टेड गर्नु पऱ्यो होइन?
हजुर हो। त्यसो भएको हुनाले निजी सानो क्लिनिकहरू अस्पतालहरूले पनि चाहिँ नि के गर्नु पर्यो त भन्दा सबै चाहिँ नि डिटेल चाहिँ नि उहाँहरूले के अरे चाहिँ नि 9.5मा भरेर चाहिँ नि दिनु पर्यो।
मलेरिया कतिजनाले चेक गर्नुभयो, पोजिटिभ आयो कि आएन, आयो भनेदेखि पनि त हामी आफै दुग्रछौँ फेरि क्लिनिक भनेर भन्नु हो। अस्ति भर्खरै मात्रै तपाईँको चाहिँ हाम्रो त्यहाँ उज्जवल मेडिकलमा पनि एकजना चाहिँ पोजिटिभ आउने बित्तिकै हाम्रै चाहिँ स्वास्थ्यकर्मी नेपाल सरकारको हामीले मैले खटाएँ, त्यहाँ जानुभयो। औषधि उपचार त मलेरिया भयो भने निजीमा हुँदैन नि, यहाँलाई म जानकारी गराएर यो तपाईँको एफएमबाट पनि मैले चाहिँ अहिले चाहिँ म तपाईँको चाहिँ यो कोहलपुर एफएमबाट जानकारी दिन चाहन्छु।
हुँदैन।
अहिले ज्वरो आउने बित्तिकै अहिले थुप्रै खालको चाहिँ समस्याहरू भइराखेको छ होइन। मलेरिया भयो, टाइफस भयो, टाइफाइड फिभरहरू हुनसक्छ होइन, अरू डेङ्गु हुनसक्छ होइन। त्यसो भएको हुनाले कोहलपुर नगरपालिकाभित्रको अस्पतालमा आउने र चाहिँ नि तपाईँको चाहिँ नि बिमा छ भने निःशुल्क नै हुन्छ। यदि बिमा चाहिँ नि छैन भनेदेखि चाहिँ नि तपाईँको चाहिँ हाम्रो सबै त्यो प्रोटोकल छ कि त्यो अनुसार चाहिँ नि उहाँले चाहिँ उपचार पाउनुहुन्छ।
हामी अलि थप कुरातिर पनि जाउँ। यो कोहलपुर नगर अस्पताल तपाईँको यति यहाँले अहिले प्रस्तुत गरेका कुराहरू भन्ने हो भने त एकदमै चाहिँ सन्तुष्टिजनक रहेछ होइन। आम नागरिकले के प्राप्त गर्नुभएको छ त्यो जानकारी छैन, तर तपाईँले भन्दै गर्दाखेरि स्वास्थ्य सेवाका दृष्टिकोणले र व्यवस्थापनका दृष्टिकोणले अत्यन्तै उत्तम देखिएको पाइयो होइन।
हो हो
अर्को कुरा के छ भन्नुहुन्छ भने कोहलपुर नगरपालिका बजार क्षेत्रका हिसाबले अत्यन्तै चाप र सवारी साधनका हिसाबले पनि अत्यन्तै चापमूलक मानिन्छ ट्राफिक म्यानेजमेन्टका हिसाबले होइन। कोहलपुर नगर स्वास्थ्य भन्ने बित्तिकै 24 घन्टा तपाईँको चाहिँ खुल्ला रहन्छ होला, इमर्जेन्सी खुल्ला त रहन्छ होला, किनभने नगर अस्पताल भनिसकेपछि त्यो खालको चाहिँ व्यवस्थापन त यहाँकोमा पक्कै पनि होला होइन। यो पछिल्लो समय जो दुर्घटनामा परेका व्यक्तिहरू होइन, भनौँ न त्यस्ता सवारी दुर्घटना परेका व्यक्तिहरू, अन्य व्यक्तिहरूले सेवा लिनका लागि कोहलपुर नगरपालिकाको त नामै लिएको पाइन्न र अहिलेसम्म तपाईँको डाटा पनि मलाई लाग्छ छैन होला। त्यस्ता खालका दुर्घटना परेका व्यक्तिहरूको सामान्यतया आधारभूत उपचारका लागि पनि कोहलपुरमा अवस्थित रहेको निजी होइन अथवा संस्थान नेपालगञ्ज मेडिकल कलेजमा नै जानुपर्ने र त्यहाँ डाटा हेर्ने हो भने त्यस्ता खालका पेसेन्टहरू चाहिँ उतै गएको पाइन्छ।
हो,
किन हामीले चाहिँ त्यसको व्यवस्थापन गर्न सकिराखेका छैनौँ? के कुराले अड्काएको?
यस्तो छ, आरटिए रोड ट्राफिक एक्सिडेन्ट भन्ने बित्तिकै नजिकै कोहलपुर नगर अस्पताल भन्दा पनि मेडिकल कलेज यहीँ नै तपाईँको चाहिँ नि नजिकै भएको हुनाले त्यहाँ अब त्यो टर्सरी लेभलको हस्पिटल हो। अब त्यहाँ सिटी स्क्यान छ, त्यहाँ तुरन्तै एक्सरेहरू, भिडियो एक्सरेहरू, विशेषज्ञ डक्टरहरू हुनुहुन्छ होइन। त्यसो भएको हुँदा चाहिँ नि मान्छे चाहिँ नि के छ भने तुरन्तै नै त्यहाँ चाहिँ नि जानुहुन्छ। र हामी कहाँ भनेको अहिलेको तत्काल चाहिँ नि हामीले 24 घन्टेमा चाहिँ नि आमा सुरक्षा अन्तर्गतमा सुत्केरी सेवालाई मात्रै हामीले सेवा दिइरहेका अवस्था चाहिँ छ,
ए भनेपछि अहिले इमर्जेन्सीमा आमा सुरक्षा बाहेक अरू छैन।
के पनि छैन, आमा सुरक्षा मात्रै हो। र 10 देखि हामीले 5 बजेसम्म हेर्दै गर्दाखेरि सामान्य तपाईँको अब त्यस्तो भनौँ न चोटपटक लागेर आएको छ भने सिम्पली प्राइमेरी चाहिँ नि तपाईँको उपचार मात्रै हुने हो। र अरू त्यस्तो इन्भेस्टिगेसन गर्नु पर्यो, अब त्यस्तो चाहिँ नि अब चोटपटकमा अर्थोपेडिक सर्जन चाहियो नि त होइन। त्यसो भएको हुनाले चाहिँ नि नजिकै तपाईँको मेडिकल कलेज नजिक रहेका चाहिँ नि तपाईँको चाहिँ नि हामी कहाँ रिपोर्ट दिने क्लिनिकहरू थुप्रै छन्, त्यहाँ चाहिँ नि जानुहुन्छ। र
भनेपछि अहिलेसम्म त्यस्ता खालका भनौँ न रोड एक्सिडेन्ट भएका पेसेन्टहरू त्यस्तो खालको डाटा हामी कहाँ सेवा लिएको छैन।
होइन आउनुहुन्छ। त्यो सामान्य चाहिँ नि तपाईँको अब बाइक एक्सिडेन्ट भएर चाहिँ प्रायः चाहिँ ल्यासरेटेड वुन्ड भन्छ क्या, अलिअलि खेच्रेको, अब अलिकति चोट लागेको, टाँकासम्म हान्ने खालको आउने, एन्टिबायोटिक औषधिहरू दिने र सामान्य सिम्पल्ली चाहिँ भएको चाहिँ आइरहनु भएको छ, नआउने होइन। तर अलिकति अब अनकन्सियस भन्छ, बेहोस अवस्थामा भएको, अब त्यस्तो गाह्रो चाहिँ नि समस्या भएको त हामीले पनि त्यहाँबाट रिफर गर्नुपर्ने नै हुन्छ। त्यो चाहिँ नि
यहाँले यो इमर्जेन्सी सेवा र 24 घन्टा सेवा हामीले चाहिँ नगर अस्पतालबाट आमा सुरक्षा कार्यक्रमका लागि मात्रै खुल्ला गरेका छौँ भन्नुहुन्छ। अन्य खुल्ला गर्नलाई केले अड्काएको? अन्य ओपिडीहरू अथवा अन्य चाहिँ रोग सम्बन्धीका इमर्जेन्सीहरू खुल्ला गर्नका लागि केले अड्काएको?
यो यस्तो छ।
त्यो नगर स्वास्थ्य ऐनले अड्कायो कि सङ्घीय ऐनले, प्रदेशले अथवा व्यवस्थापनले केले अड्काएको?
अब यो के होइन, अहिले चाहिँ नि हामीले चाहिँ त्यो व्यवस्थापन गर्ने क्रममा अब हामी भर्खरै त अहिले चाहिँ तपाईँको चाहिँ नि अस्पताल सुरु भएको हो होइन। भनेपछि अब यसलाई चाहिँ
अस्पताल सुरु भएको ठ्याक्क कति भयो?
यो तपाईँको 1.5-2 वर्ष भयो।
1.5-2 वर्ष।
तर के छ भनेदेखि सुन्नु न,
भनेपछि 1.5-2 वर्षदेखि यहाँहरू चाहिँ यो प्लानमै हुनुहुन्छ।
प्रक्रिया यस्तो हुन्छ नि त, प्रक्रिया चाहिँ नि तपाईँको गर्दा सबै काम गर्दा अब भर्खरै चाहिँ अब अहिले डक्टरहरू चाहिँ नि भर्ना हुनुभएको छ होइन, नयाँ वान्टेड गरेर अहिले भर्खरै चाहिँ नि तपाईँको चाहिँ सूचना निकालेर डक्टरहरू आउनु भएको छ। एक चाहिँ नि तपाईँको नेपाल सरकारको सेवा सुविधा अन्तर्गत डक्टरै बस्न मान्नुहुन्न तपाईँलाई भन्दाखेरि
हो, एउटा कुरा मैले यहाँलाई यो सोध्न खोजेको क्या, म पनि यहीँको स्थानीय नागरिक भएको हैसियतले तपाईँले पटक पटक नगर स्वास्थ्यमा तपाईँको मेडिकल सुपरिन्टेन्डेन्ट, मेडिकल अधिकृत होइन, नर्सिङ भनेर विज्ञापन मलाई लाग्छ 6-6 महिनामा गरेर पाउँछु क्या मैले।
सुन्नुभयो कि नै? अब
यो किन, के का लागि हो,
हो। अब यस्तो छ, अब
के कुरामा तपाईँ चाहिँ कुरा नमिलेर? किनभने उहाँहरूले त यदि भनौँ न नेपाल सरकारको सेवा सुविधा मन नपर्थ्यो अथवा आफूलाई चाहिँ पर्याप्त हुन्थेन भन्ने भए त उहाँहरूले त भनौँ न तपाईँले चाहिँ आह्वान गरेको विज्ञापनमा चाहिँ आवेदनै हाल्नुहुन्थेन होला, किनभने पढे लेखेको मान्छे हो।
होइन नेपाल सरकारको हो
यदि पढे लेखेको मान्छेले त आवेदन दिँदा नै यति सेवा सुविधा हुन्छ है नेपाल सरकारको भन्ने त जानकारी हुन्छ नि त। तर पनि कोहलपुर नगरपालिकाले के गरेको पाइन्छ भने 6-6 महिनामा चाहिँ विज्ञापन गरेको पाइन्छ क्या।
होइन, यस्तो छ, सुन्नु न, मेडिकल अधिकृत भनेको उहाँ एमबिबिएस पछि तपाईँको यहाँ 8औं तहमा उहाँ आउने हो मेडिकल अधिकृत होइन।
कि यो के कारणले रहेछ?
अनि उहाँहरू आउने बित्तिकै 2-4 महिना 6 महिना जागिर गर्नुहुन्छ, बुझ्नुभयो नि। त्यसपछि उहाँले के गर्नुहुन्छ त भन्दा आफ्नो फर्दर स्टडीको लागि चाहिँ उहाँले चाहिँ नि फेरि आफ्नो उ गर्नुहुन्छ र फर्दर स्टडीमा एमडी पढ्न जानुहुन्छ। त्यसो भएको हुनाले त्यो पटक पटक त्यस्तो चाहिने वान्टेडहरू भएको
भनेपछि अहिलेसम्म कोहलपुर नगरपालिकामा भर्ना भएका मेडिकल अधिकृतहरू फर्दर आफ्नो प्लानिङका लागि नै जाने चाहिँ प्रचलन छ।
छ।
नियुक्ति हुने, तलब खाने, जनतालाई सेवाका कुरा एकातिर छन् होइन?
होइन खाने होइन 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 त्यो होइन। उहाँ चाहिँ नि उहाँको आफ्नो चाहिँ पर्सनल लाइफको कुरा हुन्छ, उहाँ पढ्ने कुरा उहाँको अधिकारको कुरा हो। उहाँ
एकातिर त पर्सनल लाइफ त उहाँले जागिर नहुँदा त, इन्भल्भ नहुँदा त पर्सनल लाइफमा हाम्रो चाहिँ चासोको विषय भएन, प्रश्नको विषय पनि भएन।
होइन 4-5 महिना सुन्नु न, 4-5 महिना गर्नुभयो, 6 महिना गर्नुभयो, कसैले 1 वर्ष गर्नुभयो, थुप्रै चाहिँ नि मेडिकल अधिकृतहरूले गर्नुभयो। गरिसकेपछि अब उहाँ पढ्न जाने भएपछि त होइन, अनि त्यसपछि चाहिँ नि फेरि उहाँले चाहिँ नि अब बिदा लिएर जाने होइन कि करारमा उहाँको चाहिँ नियुक्ति हुन्छ। अब उहाँ पढ्न जाने भएपछि जागिर छोडेर जानुहुन्छ राजीनामा दिएर, अनि फेरि अर्को चाहिँ नि तपाईँको करार चाहिँ सेवा फेरि खोल्नु पऱ्यो। त्यसो भएको
भनेपछि यस्तै किसिमले हाम्रो कोहलपुर नगरपालिका स्वास्थ्य शाखाबाट गुणस्तरीय सेवा प्रवाह हुने अपेक्षा आम नागरिकले कसरी गर्ने के?
अहिले सुन्नु, अहिले मेडिकल अधिकृत चाहिँ
यसको त पर्मानेन्ट समाधान त ल्याउनु पर्ला नि। अथवा तपाईँ चाहिँ दरबन्दी कायम गराएर तपाईँ चाहिँ त्यस्ता खालका मेडिकल अधिकृतहरूको तपाईँ चाहिँ दरबन्दी कायम गर्नु पर्ला स्थायी नियुक्तिका लागि, होइन?
होइन, तपाईँको अर्गानोग्राममा सुन्नुहोस्, अर्गानोग्राममा नेपाल सरकारको प्रोटोकल अनुसार अस्पतालभित्र 15 बेडको अस्पताल हो हाम्रो।
के छ यो?
यहाँ चाहिँ नि तपाईँको अर्गानोग्राम अनुसार थुप्रै चाहिँ नि त्यहाँ चाहिँ नि स्वास्थ्यकर्मी 2 जना डाक्टर र 1 जना चाहिँ नि एमडिजिपी भनेको छ, या चाहिँ नि 9 तहको एउटा चाहिँ कन्सल्टेन्ट हुनुपर्ने भन्ने कुरा गरेको छ होइन। खास एमडिजिपी भनेर भनेको छ, त्यहाँ लेखाएको छ, बुझ्नुभयो नि। त्यसो भएको हुनाले अब डक्टरको वान्टेड गरिन्छ होइन, विज्ञापन गरिन्छ, अनि डक्टर आउनुहुन्न। अहिले चाहिँ नि यतिखेर चाहिँ नि तपाईँको फिजिसियन, कन्सल्टेन्ट फिजिसियन चाहिँ नि हाम्रो कोहलपुर नगरपालिका नगर अस्पतालमा चाहिँ नि अहिले भर्खरै मात्रै आइसक्नु भएको अवस्था चाहिँ छ। त्यो पनि मैले यहाँलाई जानकारी गराएँ।
यहाँले भन्नु खोजे मैले अघि दरबन्दीको कुरा गरेँ, तपाईँले नगर अस्पतालमा यो प्रोटोकल हुन्छ भन्न खोजे।
र
नगर अस्पतालमा दरबन्दी कम हुन्छ तर हामीले चाहिँ करारमा चाहिँ बढी लिइरहेका छौँ सेवा प्रवाहका लागि भन्न खोज्नु भएको हो।
होइन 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 होइन, दरबन्दी अनुसारभन्दा बढी त लिन मिल्दै मिल्दैन हो।
त्यही त नि।
त्यसो भएको हुनाले दरबन्दी अनुसारको अझै पनि कर्मचारी पुगेको छैन। त्यसो भएको हुनाले हामीले व्यवस्थापन गरिकन अनि अस्पताल रनिङ गऱ्यौँ भने बल्ल नाइट ड्युटी, डे ड्युटी अनि इभिनिङ, मर्निङ सबै ड्युटी मिलाएर अनि सेवा सुविधा चाहिँ त्यसरी चाहिँ सञ्चालन गर्ने हो।
भनेपछि
अहिले ओन्ली आमा सुरक्षाको लागि मात्रै छ अहिले।
कोहलपुरका नागरिकले यो सपना त देख्ने होला नि, होइन?
अब
सेवा लिन नपाए पनि सपना चाहिँ देख्न पाइयो।
यसको
यहाँ चाहिँ स्वास्थ्य शाखा प्रमुख भएको कारणले यहाँको अभिव्यक्ति अहिले आम नागरिकले चाहिँ हामीलाई सुनिराख्नु भएको छ र हाम्रो भिडियोमा पनि प्रस्तुत हुन्छ, देखिराख्नुहुनेछ।
होइन होइन, यो त चाहिँ सपना पनि चाहिँ तपाईँको चाहिँ अब सपना भन्न चाहिँ मिल्दैन, यो विपनामा परिणत हुने हो होइन।
यो सपना चाहिँ हुने भयो होइन हजुर?
हामी अब के छ भनेदेखि भने कोहलपुर नगरपालिकाको नगर अस्पताल सुचारू भइसकेको अवस्था छ। जुन तपाईँले भने जस्तै चाहिँ नि 24 घन्टा ड्युटीको लागि आमा सुरक्षा कार्यक्रम छ र अरू चाहिँ नि ड्युटीहरू गर्नका लागि केही समय लाग्छ। त्यो व्यवस्थापन भइरहेछ त्यो।
यहाँले भन्ने जस्तै कोहलपुर नगरपालिका नगर अस्पताल त भव्य तव्यका साथ भयङ्कर तपाईँ प्रचार प्रसारका साथ पश्चात पनि उद्घाटन भएको यो हामीलाई चाहिँ जानकारी छ, ताजा अपडेट छ।
हो
त्यसो भए कारणले पनि सेवा प्रवाह चाहिँ त्यस्तो खालको चाहिँ भव्य तव्य नहोला होइन? किन यहाँले भने जस्तै निश्चित स्रोत साधन छ। मैले अघि नै भने तपाईँलाई मैले आरोप लगाउन खोजेको होइन, तपाईँ एउटा सेवक हो, के अरे सेवा गर्ने तपाईँ एउटा सर्भेन्ट हो, किनभने नेपाल सरकारको होइन सेवा प्रवाह गर्ने राष्ट्र सेवक हो।
हो,
तर व्यवस्थापन गर्ने, राज्य सञ्चालन गर्ने शासकहरूले चाहिँ व्यवस्थापन गरिदिएको खण्डमा, निर्देशन दिएको खण्डमा तपाईँहरूले चाहिँ परिचालित हुने हो र परिचालन गर्ने हो तपाईँले अहिले होइन, आफू अनुकूलका।
यथार्थ कुरा।
तर कुरा के छ भने तपाईँको चाहिँ त्यो खालको व्यवस्थापन यदि चाहिँ शासकले अथवा राज्य सञ्चालन गर्ने होइन, अहिले हामीले कोहलपुर नगरपालिकाको कुरा गर्दा स्थानीय सरकार सञ्चालन गर्ने तपाईँको चाहिँ भनौँ न शासकहरूले अथवा जनप्रतिनिधिहरूले त्यो किसिमको व्यवस्थापन नगरिदिएपछि यहाँलाई प्रश्न गर्ने कुरा त रहेन मैले, किनभने एउटा सञ्चारकर्मीको हैसियतले जे छ त्यो होइन।
अब सुन्नुहोस्,
किनभने अहिले हाम्रो कार्यक्रमको नाम नै के छ भन्नुहुन्छ भने तपाईँको आवाज तपाईँको शासन।
अहिले जे कुरा तपाईँले बोलिराख्नु भएको छ तपाईँले गर्ने क्रियाकलापसँग सम्बन्धित रहन्छ, किनभने नागरिकसँग उत्तरदायी र सरकारप्रति तपाईँको चाहिँ यसको खबरदारी होइन। हाम्रो त यो कार्यक्रमको तपाईँको एउटा प्रोसेस नै एउटा सेड्युल छ क्या, त्यसको कारणले पनि यो। अनि एउटा कुरा के डाक्टर साहब, मैले चाहिँ यहाँलाई सोधिहालेँ होइन, किनभने स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, केही समय अगाडि यहाँलाई अलिकति खल्लो पनि लाग्न सक्छ, यसलाई अन्यथा नलिनु, किनभने आम नागरिक प्रश्न भइदिनुपर्छ क्या यो विषयवस्तुमा। धेरै सार्वजनिक सुनवाईहरू पनि कोहलपुर नगरपालिकामा हुन्छन् वर्षमा 4 पटक होइन। त्योभन्दा अघि पछि पनि तपाईँको चाहिँ विभिन्न सञ्चार माध्यममा पनि हामीले सुन्न पायौँ। अनि तपाईँको चाहिँ भनौँ न अन्य चाहिँ सामाजिक सञ्जालका फेसबुक पेजहरूमा पनि नागरिक समाज अथवा सामाजिक अभियन्ता होइन, विभिन्न चाहिँ बौद्धिक व्यक्तित्वहरू पनि कहिलेकाहीँ पोस्ट गरेको पाउँछौँ। यो नगर अस्पतालमा तपाईँले अघि भन्नुभयो स्टोरका कुराहरू गर्नुभयो, अन्य प्रोटोकलका कुरा गर्नुभयो, त्यहाँ अलि औषधिहरू हराउने अथवा चाहिँ त्यस्तो खालको हुने भन्ने कुराहरू पनि बाहिर मार्केटमा आउँछ। त्यहाँ के सुरक्षा चुनौती बढेको हो?
होइन, यस्तो छ अब त
किनभने केही समय अगाडि तपाईँकै चाहिँ नगर स्वास्थ्य अस्पतालबाट चाहिँ भनौँ न त्यो किट्सहरू हराए भन्ने कुरा त यहाँलाई जानकारी होला नि, किनभने सामाजिक सार्वजनिक सुनवाईमा पनि उठे यो कुराहरू केही व्यक्तिले मात्रै प्रचार प्रसार गरेको पाइन्छ। यथार्थमा चाहिँ के रहेछ यहाँले जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो छ तपाईँको त्यो किट सन्दर्भमा डेङ्गुको एउटा ब्लडबाट हेर्ने त्यो बायोकेमिस्ट्री अन्तर्गत त्यो हेर्ने एउटा किट हो होइन, डेङ्गु चेक गर्ने चाहिँ नि किट हो। अब म त एउटा स्वास्थ्य शाखा प्रमुख हो, मैले त एउटा म्यानेजर चाहिँ हिसाबमा हेर्ने हो सबै कुरा होइन। अब त्यहाँ चाहिँ नि 10-12वटा किट कतिवटा चाहिँ नि कतिवटा किटहरू हरायो भन्ने कुरा चाहिँ नि उहाँहरू नै स्टाफहरूले निकालिसकेपछि तत्काल मिटिङ बसेर अब यसको रिस्पोन्सिबिलिटी ल्याब सम्बन्धीको रिस्पोन्सिबिलिटी ल्याबको इन्चार्जले चाहिँ नि एक्ज्याक्टली अब त्यो लिनु पर्यो अबदेखि।
सम्बन्धित फाँडले लिन पर्यो
अनि त्यसपछि स्टोरको औषधिको चाहिँ नि फार्मेसी अधिकृतले लिनु पर्यो भन्ने खालको चाहिँ नि हामीले म्यानेजिङ गरेर त्यो चाहिँ व्यवस्थापन गरिसकेका छौँ। त्यो अहिले त्यस्तो अवस्था पनि चाहिँ छैन। यो त के हो भनेदेखि भने तपाईँको
भनेपछि तपाईँले गरेको माइनेटिङमा अथवा माइनेटिङ त आगामी दिनमा चाहिँ यसरी यसरी गर्नुपर्छ है भन्ने खालको तपाईँको आफ्नो एडमिनिस्ट्रेसन मोनिटरिङका कुराहरू भए होइन, मोनिटरिङ क्याप्चरका प्रोसेसका कुराहरू भए, त्यो किट्सको विषयमा तपाईँले त्यसरी हराएको किट्सहरू प्राप्त गर्नुभयो या भएन?
हो हो त्यो त
के छ प्रतिवेदन नै बन्यो नगरपालिकामा होइन, यसको चाहिँ एउटा चाहिँ छानबिन समिति नै बन्यो भन्ने थियो होइन।
होइन होइन, त्यो
नागरिकले के जानकारी छैन भने हरायो भन्ने जानकारी छ, प्राप्त भयो भएन भन्ने जानकारी छैन क्या।
त आफै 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 स्टाफहरू बसेर अब यो कसरी भयो, फलानुले नै चोर्यो भन्ने किसिमको अथवा फलानुले लग्यो भन्ने खालको चाहिँ नि सर्टिफाई भएन। ठिकै छ, अब यो चाहिँ नि हामी सबै चाहिँ नि मिलेर चाहिँ नि यो चाहिँ नि बेहोर गर्छौँ भन्ने खालको चाहिँ नि कुरा एउटा भएर ल्याएर चाहिँ नि म्यानेजमेन्ट गरेको चाहिँ नि होइन।
तपाईँ एउटा सक्षम नागरिक, हामीले तपाईँ स्वास्थ्य शाखा प्रमुखको रूपमा नहेर्ने हो भने, एउटा आम पब्लिकको रूपमा हेर्ने हो भने तपाईँ एकदमै चाहिँ रचनात्मक खबरदारी गर्ने व्यक्ति, तपाईँको कोहलपुरको एउटा चाहिँ नागरिक समाजको अब्बल व्यक्तित्वको रूपमा मेरो दृष्टिकोणमा तपाईँलाई मैले लिन्छु। तर तपाईँले अहिले जवाफ के दिनुभयो भने होइन यो कर्मचारीबाट म्यानेज गरौँला यसरी भइहाल्छ भन्ने खालको तपाईँ अभिव्यक्ति दिँदै हुनुहुन्छ एउटा कार्यालय प्रमुख हैसियतले।
होइन यस्तो छ नि,
तपाईँले यो अहिलेको अभिव्यक्तिले के देखाउँछ भने तपाईँको प्रशासनिक क्षमता त फेल भयो भन्ने देखाएन?
होइन त्यस्तो यसो गर्ने अब त्यो होइन, सुन्नुहोस् न, स्पेसल्ली म तपाईँलाई भन्नुपर्दा भर्खरै मात्रै पनि त्यहाँबाट सामान चाहिँ नि लगिसकेर बाहिर गयो भन्ने कुरामा त्यो कबाड हुन्छ नि, हस्पिटलको कबाड, त्यो चाहिँ नि शाखा प्रमुखलाई जानकारी छैन, त्यहाँको चाहिँ नि प्रशासकलाई चाहिँ जानकारी छैन, प्रमुखलाई होइन।
यसो भएन भन्दा पनि प्रश्न जवाब दिनुहोस् कि, किनभने तपाईँले चाहिँ त्यसरी भन्न मिल्छ? कबाड
अनि त्यस्तो भइसकेपछि होइन होइन सुन्नुहोस् न, त्यस्तो भएपछि त एकजनाको त जागिर पनि गयो होइन, अहिले भर्खरै मात्रै पनि।
त्यो जानकारी कसले गर्नुपर्ने, किन नभएको?
त्यसो भएको हुँदा अहिले स्ट्रङली एकदम कडा
एकजनाको जागिर गयो भन्ने बित्तिकै कुन शाखा अथवा कहाँ कार्यरत, प्रश्न बताइदिनुहोस् न।
होइन होइन ठिक छ त्यो चाहिँ। अनि त्यसपछि चाहिँ नि हामीले एक्सन लिएकै छौँ। तर यो भनेको त्यो कोहलपुर नगरपालिकाको स्वास्थ्य शाखा अन्तर्गत अथवा त्यो अस्पताल ल्याबमा मात्रै होइन, जहाँ तहीँ हुने गर्छ यस्ता कुराहरू। तर के छ भने निगरानी हामीले त फलोअप गरेर चाहिँ नि बसिरहन सकिँदैन। एउटा कुरा के हो भने अब त्यहीँ खेलाउँदा खेलाउँदै चाहिँ नि चलाउने मान्छेले नै यो सामान छैन भनेपछि त त्यसको जिम्मेवारी को त अब भन्ने विषयमा त एकदमै कडा रूपमा अहिले हामी प्रस्तुत भएको छौँ। अहिले त्यस्तो समस्या चाहिँ छैन।
भनेपछि यहाँले भने जस्तै अहिले के भन्नुभयो भने मेरो छोराछोरी हुन् यिनीहरू होइन, यसले चाहिँ यहाँ झगडा गरेछ, यहाँ उधारा खाएछ, अथवा यहाँ चाहिँ यसको यसले चाहिँ पैसा तिर्न पर्ने रहेछ, यहाँ लडाइँ गरेछन्, त्यो त मलाई ठ्याक्कै थाहा भएन नि होइन, यो त अहिले तत्कालका लागि यो मेरो छोरो होइन भन्ने जस्तो अभिव्यक्ति दिनुभयो नि त तपाईँले। त्यस्तो भन्न मिल्छ?
होइन
तपाईँको कर्मचारीले गरेका सबै गल्तीको भागीदार त तपाईँ होला नि, अभिभावक होइन?
यस्तो छ होइन, यस्तो हुन्छ,
त्यसको रेस्पोन्सिबिलिटिज पर्सन कि अर्को कोही खडा गरिदिनु पर्ने हो? अनिलसेन ठकुरी नहुने त? अनिलसेन ठकुरी यति सक्षम व्यक्तिले तपाईँको चाहिँ आफ्ना कर्मचारीहरूको मोनिटरिङ त आफूले गर्नुपर्ने होला नि।
चोरी गरेपछि चोरी गर्ने मान्छेलाई नै कारवाही हुन्छ कि। तर तपाईँ
तर चोरी यसले गर्यो भन्ने कुराहरू त तपाईँले आम नागरिकले प्रतिवेदन बनाएर र छानबिन समिति गठन हुँदाखेरि पनि प्रस्तुत गर्न नसक्नु केही न केही तपाईँको चाहिँ राजनीतिक दबाब हो।
होइन होइन त्यो अहिलेसम्म त्यस्तो चाहिँ नि घटना, त्यस्तो चोरी भएको, त्यस्तो सामान हराएको अहिले सुनिएकै छैन, थाहा पाइएकै छैन। अब यो तपाईँले सोध्नु भएको कुरा 2 वर्ष भइसक्यो, यो त्यो चाहिँ नि किट हराएको कुरा। अब यो किट हामीले ठुलै चाहिँ एक्सन पनि चाहिँ गरियो, गरिसकेपछि त्यहीँ अब काम गर्ने साथीहरूले अब चाहिँ अब
होइन, यहाँलाई अप्ठ्यारो लाग्न सक्छ। यो 2 वर्ष अगाडिको कुरा भन्नुहुन्छ, 2 वर्ष अगाडिको कुरा आम नागरिकले जानकारी प्राप्त गर्नु मिल्दैन भन्ने चाहिँ छैन है, छैन। तपाईँले अघि पनि भन्नुभयो एकजना कर्मचारी पनि हामीले निकाल्यौँ, तर कर्मचारीको जागिर खाँदा अथवा जागिरबाट त्यसलाई बर्खास्त गर्दाखेरि सम्बन्धित व्यक्तिले यो विषयमा अथवा तपाईँले भने अनुसार त के देखियो भने त्यो किट्स सोही व्यक्तिले जो अहिले चाहिँ जागिरबाट हामीले चाहिँ बर्खास्त गऱ्यौँ भन्नुभयो, त्यही व्यक्तिले नै किट्स चोरेको भन्ने खालको यो अहिलेको अभिव्यक्ति तपाईँको भएन र? त्यो हुनका लागि त नगरपालिका स्तरीय छानबिन समितिको प्रतिवेदन प्रस्तुत भएको छैन नि त।
त्यसको लागि त तपाईँको अब सबै कुराहरू डकुमेन्ट प्रमाणहरू त्यसको चाहिँ समिति सबै गठन भएको छ। अब मैले चाहिँ तपाईँको चाहिँ नि
प्रतिवेदन चाहिँ तयार भइरहेछ, किनभने हामीले योजना बनाइरहेछौँ, प्रस्तुत पनि भइसक्यो।
होइन होइन भइसकेको छ, भइसक्यो त भइसकेर नै सबै तपाईँको भइसकेर पनि अब चाहिँ तपाईँको जागिरी गयो भने कुरो सकिसक्यो नि, अनि हो हो
होइन, जागिर गयो, सोही व्यक्तिको जागिर गयो, त्यो ठिक छ। तर कुरा के हो भने प्रतिवेदन प्रस्तुत हुनुमा के कुराले रोक्यो? के अरे छानबिन समितिको प्रतिवेदन बन्ने अथवा समिति गठन हुने, प्रतिवेदन प्रस्तुत नगरेर आन्तरिक रूपमा तपाईँको चाहिँ एकजना व्यक्तिको जागिर खानु कतिको उत्तरदायी हो?
हो होइन होइन स्पेसल्ली त्यो 2 वर्ष अगाडि हराएको चाहिँ नि सामान धेरै क्वान्टिटीमा पनि रहन्छ। त्यो थोरै क्वान्टिटीको सामान हराएपछि हामीलाई कुरा आइसकेपछि तत्काल हामीले मिटिङ बसेर त्यसलाई जे होस् अब कडा रूपमा हामी प्रस्तुत भयौँ। एक 2 नम्बर कुरो के भयो भने पछिल्ला चरणमा पनि केही कुराहरू चाहिँ नि
उठ्ने गर्यो के अत्यन्तै रूपमा।
उठ्ने गर्यो र यो पनि समस्याको रूपमा चाहिँ नि अरू कुराहरू पनि सामान्य कुराहरू पनि अरू फल्टहरू देखिए होइन। फल्ट देखिसकेपछि प्रमाणका आधारमा देखिएर भेटाइसकेर रेटेन पक्रिसकेपछि त अब त्यो मान्छेको जागिर त त्यहाँ राख्ने कुरा भएन।
भनेपछि उक्त व्यक्तिले अन्य सामानहरू पनि त्यसरी चाहिँ दुरुपयोग गरेको पाउनुभयो।
भेटिएपछि त अनि त्यो कारवाही अन्तर्गतमा त अब जागिरी गयो भने कुरो सकियो, त्यस्तो चाहिँ नि भयो। तर त्यो किट त्यही व्यक्तिले लगेको हो भन्ने होइन कि, तर चाहिँ नि पछिल्लो चरणमा पनि केही चाहिँ नि समस्या चाहिँ नि त्यस्तो चाहिँ नि खालको चाहिँ नि एक्टिभिटिज देखिएपछि त्यो चाहिँ नि
मेरो आदरणीय सर, तपाईँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, मैले अघि पनि भने यदि तपाईँ नागरिक हुनुहुन्थ्यो भने यति अब्बल व्यक्ति हो कि मैले अघि पछि पनि यहाँसँग कुराकानी गर्ने गर्छु, मैले मेरो आदरणीय दाजु भन्छु।
अब सुन्नुहोस् न, होइन होइन सुन्नु न मेरो कुरा,
तपाईँले यो अलिकति कस्तो चाहिँ जिगज्याग क्या, यो मजौलो प्रश्नमा जवाब नदिदिनु न। तपाईँले के भन्नुहोस् भने त्यो व्यक्ति अन्य सामान चोरी भएको नि नगर स्वास्थ्य शाखा अथवा कोहलपुर नगरपालिकाले प्रेस विज्ञप्ति प्रकाशन गर्नु पर्यो नि त, यो व्यक्तिले यसरी चाहिँ रेटेन सामानहरू चाहिँ दुरुपयोग गर्दो रहेछ भनेर। अनि तपाईँको चाहिँ कुरो एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो भएन। एउटा कुरालाई आधार मान्ने, अर्को कुरामा यसो भएर गऱ्यौँ कारवाही भन्न मिल्छ र भने
त्यो यस्तो छ कि त्यो सामान नै एक्ज्याक्टली उसले लग्यो भन्ने किसिमको प्रुफ प्रमाण त त्यो भन्दा पनि त्यो त छैन है, त्यस्तो भन्न होइन, भन्न होइन
छैन, छैन, छैन। तपाईँको दृष्टिकोणमा किट चोरीमा अहिले बर्खास्त गरिएको कर्मचारीको संलग्नता छैन, तपाईँको भनाइ यही हो?
छैन छैन भन्न मिल्दैन, त्यो प्रमाण चाहिन्छ, आधार चाहियो होइन।
मिल्दैन, मिल्दैन भनेपछि अन्य सामानमा संलग्न भयो भन्ने छ, तर अन्य सामान के हो भन्ने कुरा छैन।
र अर्को कुरा तपाईँले यो सुन्नु न, तपाईँले यो सोधिरहँदा कुरा गरिरहँदा पनि कसैले सामान त्यहाँबाट लिएर जान सक्छ भने शाखा प्रमुखले त्यसको त्यो जिम्मेवारी लिने र हेर्ने गरिरहने त्यो चौकीदारी गरिरहन कहाँ सक्छ?
त्यो चाहिँ सक्दैन, किनभने सम्बन्धित विभागको अथवा सम्बन्धित भनौँ तपाईँले पनि फाँट चाहिँ डिभाइड गरिदिनु भएको छ नि त।
एक्ज्याक्ट कुरा हेर्नुहोस् होइन। मैले सबै आफ्नो आफ्नो फाँटमा फाँट प्रमुखहरू, फाँट प्रमुख छ, फोकल पर्सन छ, सबैले उत्तरदायित्व भएर ओनरको रूपमा म पनि चाहिने मेरो है यो श्री सम्पत्ति, मैले आफ्नो त हुनु पऱ्यो, ओनर हुनु पऱ्यो।
हो, सम्बन्धित फाँटकोले पनि त केयरफुल हुनु पर्यो। गुड, किनभने अपनत्व हुनु पर्यो क्या,
त्यस्तो भयो भने चाहिँ नि बेटर हुन्छ। अब घरैमा यार दाजुभाइले नै चाहिँ नि अब घरबाट दाल चोर्या हुन्छन्, चामल चोर्या हुन्छन्, अब साध्यै कहाँबाट लाग्छ अब न होइन र।
साध्य कहाँबाट लाग्छ।
तर यो नेपाल सरकारको अथवा यो जनताको चाहिने करबाट भएको चिजहरू योमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ अब ध्यान आकर्षण त भएको छ होइन। अब कुरो चाहिँ तर के छ भने त्यो पछा नै लाग्ने कर्मचारीको पछाडि लाग्ने यसले चोर्छ कि के गर्छ कि भनेर म शाखा प्रमुख भइसकेपछि म यो तपाईँको यहाँ रेडियो एफएमबाट भन्छु, सुन्नु भन्न गाह्रो छ।
मैले यो प्रश्न यहाँलाई किन उठाएको भने अप्ठ्यारो पनि लाग्यो होला तपाईँलाई होइन। प्रश्न किन उठाएको भन्दा तपाईँलाई मैले, किनभने म एउटा एज यहाँको स्थायी नागरिक पनि, मैले सार्वजनिक सुनवाईमा अन्य अन्य क्षेत्रमा उपस्थित हुँदा पनि तपाईँले नै ब्लेम लगाउने गरेको पाइएको कारणले गर्दाखेरि यथार्थ रूपमा बताइदिनुहोस्, किनभने तपाईँ शासक होइन, तपाईँ सेवक हो होइन, अथवा तपाईँ चाहिँ एउटा राष्ट्रको सेवक भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ सेवा प्रवाह गर्ने हो, तपाईँ एज अ कर्मचारी हो नि त होइन, स्थायी सरकार पनि हो एक किसिमले, अर्को तरिकाले प्रश्न गर्ने हो भने त्यसको कारणले पनि तपाईँको विषयमा यसको जिम्मेवारी उहाँले रेस्पोन्सिबिलिटी लिनु पर्थ्यो, यथार्थ आएन भन्ने कुराहरू विभिन्न ठाउँमा उठिसकेपछि यथार्थ के हो त, तपाईँको चाहिँ जिम्मेवारीभित्र के पर्छ भन्ने कुरा मात्रै तपाईँले चाहिँ मैले यो प्रश्न गरेको हो, यसलाई यहाँले चाहिँ अलिक खरो प्रश्न गर्यो भन्ने खालको चाहिँ नसोचिदिनु होला, किनभने आम नागरिकले यी विषयवस्तु सम्बन्धी जानकारी लिनै पर्ने हुन्छ क्या।
हो होइन, यस्तो छ। हो, अब हामीले मेरो चाहिँ नि
हामी अलिक कुराकानीको अन्त्यमातिर छौँ।
अब मेरो काम
यहाँले मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट हामीलाई सुनिराख्नु भएको छ। अतिथिको रूपमा कोहलपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत अनिलसेन ठकुरी र म प्रस्तुता दिनेश उपाध्याय बीच कुराकानी भइरहेको छ। हामी कुराकानीको करिब करिब अन्त्यतिर पनि छौँ। समग्रमा कोहलपुर नगरपालिकाले क्वेसनहरू त धेरै थियो, किनभने हाम्रो समयको पाबन्दीले पनि हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। अब तपाईँले ठ्याक्कै बताइदिनुहोस्, तपाईँले अघि 15वटै वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू पनि स्थापना भइसकेका छन् भन्नुभएको छ।
हो
यहाँले कति पटक आधारभूत स्वास्थ्य केन्द्रको भिजिट गर्नुभयो अथवा अनुगमन गर्नुभयो र त्यहाँको व्यवस्थापन के छ भन्ने कुराहरू सम्बन्धी केही जानकारी छ तपाईँलाई? किनभने हामीले भिजिट गर्दाखेरि तपाईँ कर्मचारी पनि समयमा उपस्थित भएको पाइन्न होइन, कुनै कुनै ठाउँमा, फेरि सबै ठाउँमा त भन्न मिल्दैन। हामी फेरि डेली जाने कुरा पनि भएन, हामीलाई त पब्लिकको गुनासो जतिखेर आउँछ त्यतिखेर जान्छौँ एज अ सञ्चारकर्मीको हिसाबले होइन।
होइन, म त
ती त्यस्ता कुराहरूलाई सुधारका लागि तपाईँले के छ कार्ययोजना?
यस्तो छ, म त कुनै पनि बेलामा प्रत्येक स्वास्थ्य संस्थाहरूमा छड्के गरिरहेको हुन्छु। त्यो यति बेला यति गर्ने भन्ने हुँदैन होइन, एकदमै छड्के गर्छु, मैले हेर्छु, सबै अप टु डेट बसिरहनु भएको छ। आफूले बुद्धि व्यवधान चाहिँ भ्याएसम्म उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई कुनै त्यस्तो किसिमको चाहिँ नि खोटै छैन, काम गरिरहनु भएको छ। अब कहिले काम हुन्छ, मान्छे हो होइन, कोही अब बिरामी पर्छ, केही समस्या पर्छ भने जानकारी गराएर हाम्रो सिस्टम छ, त्यस्तो खालको जानकारी नै गराउने कम्प्युटराइज सिस्टम छ, गराएर जाने गर्नुहुन्छ र फोन पनि गर्नुहुन्छ होइन। त्यस्तो चाहिँ नि समस्या चाहिँ छैन कर्मचारीको हकमा चाहिँ नि। अब त्यस्तो चाहिँ नि समस्या आयो त्यस्तो चाहिँ नि छ भन्ने कुराको विषयमा अहिलेसम्म मैले सुनेको पनि छैन। कर्मचारीहरू राम्रो अपडेटेड गर्नुभएको छ। र म अन्तमा यहाँसित भन्नुपर्दा कोहलपुर नगरपालिकाको 15वटै वार्डमा स्वास्थ्य संस्था रहेको छ र सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ नि आधारभूत स्वास्थ्य संस्थामा मिनिमम 35वटा औषधिहरूको चाहिँ नि सेवा सुविधा, प्रारम्भिक औषधि उपचारहरू हुन्छ, त्यहाँबाट सेवा सुविधा लिन सक्नुहुन्छ। र त्यहाँ नभएको कुराहरू चाहिँ नगर अस्पतालमा निःशुल्क रूपमा नै हामीले 98वटा औषधि र अरू कन्सल्टेन्ट डाक्टरसहित मेडिकल अधिकृत र दक्ष स्वास्थ्य कर्मीहरू मार्फतबाट पनि हामीले सिम्पली अहिले मैले यहाँलाई जानकारी पनि गरेँ, 20 रुपियाँको पर्चामा चाहिँ हेर्ने गरेका छौँ र ल्याबमा पनि केही शुल्कहरू इन्डिकेसन गराएका छौँ, त्यो अनुसार चाहिँ नि सेवा सुविधाहरू दिइरहेका छौँ। र अब हामी चाहिँ तत्काल चाहिँ नि बिमाको कार्यक्रम, त्यस्तै ल्याब भयो, एक्सरे भयो, भर्ना गर्ने सबै चाहिँ नि व्यवस्थाहरू चाहिँ गर्दैछौँ। अरू भर्ना बाहेक लगभग लगभग हामीले चाहिँ सबै व्यवस्थापन भइसकेको अवस्था चाहिँ छ अहिले चाहिँ।
हस्, हामीले समय दिनुभयो, यहाँलाई हार्दिक